कार्यक्रम हाम्रो यात्राका साथमा म देवी गुरुङ। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईको घर दैलो र मनभित्र हामी आइसकेका छौं। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रमको यो श्रृंखला हो। तपाईले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा र सामुदायिक रेडियो मालश्री 100.5 मेगाहर्जमा हरेक बुधबार एकैसाथ यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको पुनः प्रसारण रेडियो जलजलामा बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म र रेडियो मालश्रीमा बिहिबार बिहान 9 बजेदेखि 9:30 बजेसम्म सुन्न सक्नुहुन्छ।
हाम्रो यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा बिहान विद्यालय सञ्चालन हुँदै गर्दा एकजना छात्रा एक्कासी लडिन्, बेहोस बनिन्, हात चलाउने, आँखा छिटो छिटो झिम्काउने, पेटमा बाउडिएर दुख्ने भयो। त्यसपछि अरू अरू दिनमा यो समस्याले अरू छात्रालाई पनि हुन थाल्यो। सुरुमा गर्मीका कारणले बेहोस भएको भन्ने सोचाइ भएको विद्यालयका शिक्षकहरू जब अरूमा पनि समस्या देखिन थालेपछि अन्यलता भयो। अभिभावकले दैवी समस्या हो कि भनेर तुना मुना र धामी झाँक्री गरे, तर समस्या कम भएन। कति विद्यार्थीलाई रोल्पा अस्पतालमा पनि लैजाने काम भयो। विद्यालयको अनुरोधमा रोल्पा अस्पतालबाट चिकित्सक र मनोविमर्श तालिम प्राप्त स्वास्थ्यकर्मीको टोलीले अध्ययन र परामर्श गर्यो। पछि विद्यालय व्यवस्थापनको निर्णय अनुसार एक हप्ता विद्यालय बन्द नै गर्ने निर्णय भयो। विद्यालयमा विद्यार्थीहरू बेहोस हुने समस्या वा मास कन्भर्जन वा मास हिस्टेरिया भनेर चिनिने यो समस्या कस्तो समस्या हो? यो समस्या के कारणले हुन्छ? यसको समाधान के छ? विद्यालय बन्द गर्नु समस्याको समाधान गर्नु हो आदि विषयमा मनोरोग विशेषज्ञ डाक्टर रितेश थापासँग हामीले आजको कार्यक्रमको कुराकानी गरेका छौँ। यो कुराकानी प्रस्तुत गर्नु अघि मानसिक तनाव भनेको के हो, यो कसरी उत्पन्न हुन्छ, यसले शरीरमा के कस्तो समस्याहरू उत्पन्न गर्छ र मानसिक तनाव कम गर्ने उपायको बारेमा छोटो विश्लेषण अब प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी मनिषा श्रेष्ठ।
भनिन्छ, कुनै न कुनै समस्या नभएको मानिस नै हुँदैन। कसैको समस्या सामान्य होला, कसैको समस्या धेरै जटिल होला, तर कुनै पनि समस्या नभएको मानिस भेट्न मुस्किल पर्दछ। जब हाम्रा समस्याहरू लामो समयसम्म रहिरहन्छन् र समाधान भइरहेका हुँदैनन्, तब हामी मानसिक तनावमा पर्छौं र हाम्रो जीवनको हरेक क्षेत्रमा प्रभाव पर्न थाल्दछ। लामो समयसम्म मानसिक तनाव भइराख्यो भने विभिन्न शारीरिक तथा मनोवैज्ञानिक असरहरू पर्न थाल्दछन्। मानसिक तनावले हाम्रो बानी व्यवहारमा समेत असर पार्न थाल्दछ। हामीहरूमध्ये धेरैले सोच्छौँ होला, शारीरिक रोग लागेमा मात्र शारीरिक लक्षणहरू देखिन्छन्। वास्तवमा मानसिक रोगका कारण पनि शारीरिक लक्षणहरू देखिन्छन्। त्यति मात्र होइन, मानसिक तनावका कारण पनि विभिन्न लक्षणहरू देखिन्छन्। मानसिक तनावका कारण वाकवाकी लाग्न सक्छ, पेट दुख्न सक्छ, बढी पसिना आउने, रिङ्गाटा लाग्ने र पातलो दिशा हुने हुन सक्छ। त्यस्तै मुटुको धड्कन बढ्ने, टाउको दुख्ने, छाती दुख्ने जस्तो समेत हुन सक्दछ। मानसिक तनावकै कारण धेरैलाई निद्रा राम्रो लाग्दैन। तनाव भएको अवस्थामा ब्लड प्रेसर समेत बढेको हुन्छ। तनावले यस्ता शारीरिक लक्षणहरू कसरी दिने रहेछन् भनेर धेरै अध्ययन अनुसन्धान पनि भएका छन्। अध्ययन र अनुसन्धानबाट के देखिएको छ भने लगातारको मानसिक तनाव हुँदा हाम्रो शरीरबाट स्ट्रेस हर्मोन निस्कने रहेछन्। सामान्य खालको छोटो समयसम्म रहने मानसिक तनावमा पनि यी स्ट्रेस हर्मोनहरू शरीरमा निस्कन्छन्, तर छिट्टै निष्क्रिय भएर पनि जान्छन् र नराम्रो असर पार्दैनन्। तर लगातारको मानसिक तनावका कारण जब यी हर्मोनहरू लामो समयसम्म लगातार उत्पन्न भइराख्छन्, तिनको नराम्रो असर हुन्छ। मानसिक तनावका कारण शारीरिक लक्षणहरूका साथसाथै मनोवैज्ञानिक लक्षणहरू पनि देखिन्छन्। मानसिक तनाव भएको बेला सोच्ने र विचार गर्ने क्षमतामा कमी आएको हुन्छ। समस्याको समाधान गर्ने र सही निर्णय लिने कुरामा पनि कमी आएको हुन्छ। तनावका कारण कुनै कुरामा पनि राम्रो ध्यान पुर्याउन सकिँदैन, सम्झने शक्ति कम भएको जस्तो लाग्छ। तनावकै कारण डरलाग्दा सपनाहरू देखिन सक्दछन्। मानसिक तनावकै कारण सानो सानो कुरामा रिस उठ्ने, चिन्ता लाग्ने र मन आत्तिने समेत हुन्छ। तनाव कम गर्ने उपायहरू अवलम्बन गरिएन भने डिप्रेसन समेत हुन सक्छ।
मानसिक तनावका कारण देखिने माथि उल्लेखित विभिन्न लक्षणहरू कम गर्नको लागि मानसिक तनाव नै कम हुनुपर्छ। अर्थात् मानसिक तनावका कारण देखिने लक्षणहरूलाई औषधिले घटाउन सक्दैनन्। तनाव घटाउन सक्यो भने लक्षणहरू पनि घट्दै जान्छन्। लामो समयसम्म मानसिक तनाव रहिराख्यो भने हाम्रो शरीर तथा मनमा नराम्रो असर पार्दछन्। लगातारको मानसिक तनावले हृदयघातको सम्भावना बढाउँछ। खाना नपच्ने, पातलो दिशा हुने र पेट दुख्ने हुन सक्दछ। शरीरको विभिन्न रोगहरूसँग लड्ने क्षमता घटाउँछ र सरुवा रोग लगायतका विभिन्न रोगहरूले आक्रमण गर्न सक्दछन्। डिप्रेसन रोग लाग्न सक्दछ। श्रोताहरू, अहिलेसम्म मानसिक तनावको बारेमा छलफल र तनावका कारण शरीर तथा मनमा पार्ने असरका बारेमा चर्चा गर्यौं। अबको अंशमा मानसिक तनाव कम गर्ने उपायका बारेमा चर्चा गर्दैछु। कुनै समस्याका कारण मानसिक तनाव भएको हुन्छ र त्यो समस्यालाई समाधान गर्न सक्यो भने तनाव कम हुन्छ। कुरा उठ्न सक्छ, यो समस्या समाधान हुने खालको नै छैन। सिद्धान्तत समस्या हो भने समाधान हुन्छ, समाधान नै छैन भने त्यसलाई समस्या मान्न मिल्दैन। समस्या समाधान गर्ने तरिकाहरू छन्। सर्वप्रथम मुख्य समस्या के हो त्यसको पहिचान गर्नु पर्यो। समस्याको पहिचान भइसकेपछि यसको समाधानको लागि कुन कुन तरिकाहरू छन् ती पहिल्याउनु पर्यो र तीमध्ये आफूले गर्न सक्छु वा आफूलाई सबैभन्दा राम्रो लागेको तरिका रोजेर समाधानको प्रयास गर्नु उपयुक्त हुन्छ। प्राय हामीहरू समस्या समाधान गर्नेतर्फ नलागी त्यसबाट पन्छिन खोज्छौँ। कुनै पनि समस्याबाट पन्छिएर मानसिक तनाव कम हुँदैन र समस्यासँग डराएर पनि हुँदैन। जति छिटो समस्या समाधान गर्यो त्यति नै राम्रो हुन्छ। सुझाव वा सहयोगको आवश्यकता पर्यो भने आफ्नो विश्वासिलो साथी, आफ्नो हित सोच्ने परिवारका सदस्यहरू वा मनोवैज्ञानिक परामर्शकर्ताको सहयोग पनि लिन सकिन्छ। भनिन्छ, प्रत्येक व्यक्तिभित्र अथाह शक्ति छ, ठूलो ठूलो समस्या समाधान गर्न सक्ने क्षमता छ। यस्तो अथाह शक्ति तथा क्षमता आफूभित्रै सुसुप्त अवस्थामा रहेको हुन्छ। यो शक्ति र क्षमतालाई जगाउन सकियो, चिन्न सकियो र यसको राम्रो उपयोग गर्न सकियो भने जस्तो सुकै समस्यासँग पनि लड्न सकिन्छ र समाधान गर्न सकिन्छ।
सहकर्मी मनिषा श्रेष्ठलाई धन्यवाद। अब सुनौ समसामयिक विषयमाथि डाक्टर रितेश थापासँग गरिएको कुराकानी।
स्वागत छ डाक्टर साहबलाई हाम्रो यात्रा रेडियो कार्यक्रममा।
मेरो नाम चाहिँ डाक्टर रितेश थापा, म नशा तथा मानसिक रोग विशेषज्ञ हो। म सीएमसी नेपालमा मनोचिकित्सकको रूपमा पनि कार्यरत छु र यो रिदम न्युरोसाइकेट्रिक हस्पिटल एउटा मानसिक रोग अस्पताल एकान्त कुनामा पनि मनोचिकित्सकको रूपमा कार्यरत छु।
अनि यो केही समय अगाडि हाम्रो रोल्पा जिल्लाको एउटा स्कुलमा विद्यार्थीहरू बेहोस हुने, ढल्ने, बरबराउने, हातखुट्टाहरू फाल्ने, अनियमित रूपमा हातखुट्टाहरू चलाउने अनौठो समस्याहरू विद्यालयमा देखियो। यो समस्याले मिडियाको पनि चासो तान्यो र कति मिडियाहरूले यो अनौठो लक्षण भएको समस्या भनेर चाहिँ आफ्नो सूचनाहरू प्रसारण गरे भने कतिले अज्ञात रोग भनेर चाहिँ यसको नामाकरण गरे र पछि बुझ्दै जाँदा कतिले चाहिँ यसलाई हिस्टेरिया हो भन्ने पनि गरे। र विद्यालयमा यो देखिएको यो प्रकृतिको समस्या खासमा के हुन सक्छ डाक्टर साहब?
अब सुरुमा चाहिँ यो कस्तो हुन्छ भने कुनै पनि मानिसमा मानसिक चिन्ता, डर, तनाव आदि जब बढी भयो भने शारीरिक लक्षणको रूपमा समस्याहरू देखिन्छ, जसलाई हामी चाहिँ कन्भर्जन डिसअर्डर अथवा पहिला पहिला हिस्टेरिया भन्ने गर्थ्यौँ र नेपालीमा यसलाई विकृत तनाव भनेर भनिन्छ। अब त्यो चाहिँ एकैचोटि अब एउटा समूहमा एकभन्दा बढी सदस्यहरूलाई एकैचोटि भयो भने त्यसलाई हामीले मास हिस्टेरिया अथवा मास कन्भर्जन डिसअर्डर भन्ने गरिन्छ है। यो प्रायः जसो चाहिँ कस्तो हुने भन्दाखेरि समूहमा हुने गर्छ। अघि नै मैले भने स्कुलमा, कलेजमा, पिकनिकहरूमा, कुनै अब भेलाहरूमा होइन, यसरी समूह धेरै मान्छे धेरै व्यक्ति भएको ठाउँमा चाहिँ बढी हुने गर्दछ होइन। यसमा प्रायः जसो चाहिँ अहिलेसम्म देखिएको अनुसार चाहिँ यो महिला पुरुष बच्चादेखि बुढासम्म सबैलाई हुन्छ।
हजुर।
तर प्रायः जसो चाहिँ हामीले देखिरहने अथवा मिडियामा आइराख्ने चाहिँ स्कुलको किशोरीहरूमा चाहिँ अलिक बढी मात्रामा देखिएको पाइन्छ यो।
हजुर।
भनेको यो कुनै पनि एउटा तनावलाई, मानसिक तनावलाई, पीडालाई चाहिँ एउटा व्यवस्थापन राम्रोसँग गर्न नसकेपछि देखिने शारीरिक लक्षणहरू नै हो यो। यसलाई चाहिँ मास हिस्टेरिया नै भनिन्छ।
त्यसो भए यो विद्यालयमा देखिएको समस्या मास हिस्टेरिया हो भनेर यकिन गर्न सकिन्छ डाक्टर साहब?
हजुर हजुर, तपाईँले यो स्कुलहरूमा, धेरै स्कुलहरूमा त्यस्ता समाचारहरू आइरहेका हुन्छन् होइन। हामीले मास हिस्टेरिया अथवा मास कन्भर्जन भनेर पनि भन्छौँ।
अब यसको कारणहरू के हुनसक्छ डाक्टर साहब?
तर धेरै ठुलो कारण हुनैपर्छ भन्ने छैन होइन, तर प्रायः जसो अब यो हामीले अघि नै भने जस्तो एउटा मानसिक डर, चिन्ता या तनावलाई व्यवस्थापन गर्न सकेन भने देखिने हो यो शारीरिक लक्षण होइन। किशोर किशोरीहरूमा बढी देखिने, स्कुलको बालबालिकाहरूमा बढी देखिने भएको भएर तनाव जेको पनि हुनसक्छ होइन, तर प्रायः त्यस्ता बालबालिकाहरूमा चाहिँ पढाइको बढी तनाव देखिन्छ। अनि प्रायः जसो 14देखि 16-17 वर्षको उमेर किशोरहरूमा देख्ने भएको भएर चाहिँ यो कतै एसएलसीको नजिक आइरहेको एसएलसीको परिणामलाई लिएर जसरी यो चाहिँ विद्यालयहरूले चाहिँ एउटा विद्यालय अथवा अभिभावकले एउटा प्रतिष्ठा इज्जतसँग जोडेका हुन्छन्, त्यसले गर्दाखेरि तनाव अलिक बढी चाहिँ विद्यार्थीमा भएको पाइएको छ एउटा कुरा होइन। कारण त्यही तनावलाई हुन्छ। अर्को कुरा चाहिँ किशोरीहरूमा बढी पाइने अथवा यो उमेरमा बढी पाइने कारण चाहिँ अब यो शारीरिक बनावट पनि परिवर्तन बढी भइरहेको हुन्छ त्यो बेलामा, भनेपछि विभिन्न हर्मोनले गर्दा त्योसँग चाहिँ उनीहरूले चाहिँ अब एडजस्ट गर्न नसकेको पनि हुन्छ, त्यसले गर्दा पनि तनाव भइरहेको हुन्छ। अब किशोर किशोरीहरूमा त्यो बेलामा चाहिँ छोराछोरी बिग्रिन्छन् भनेर घर परिवारबाट अलिकति बढी नियन्त्रण गर्ने, समाजबाट अलिकति बढी नियन्त्रण गर्ने होइन, त्यो भएको भएर पनि तनाव बढिरहेको हुन्छ। अझ जस्तो महिलाहरूमा चाहिँ महिनावारी सुरु हुने, उनीहरूको स्वरूपमा परिवर्तन हुने, उचाइहरू परिवर्तन हुने, त्यसले गर्दा पनि चाहिँ तनाव भइरहेको हुनसक्छ। भनेको कुनै न कुनै प्रकारको तनावहरू एउटा व्यक्तिमा छ भने उसले तनाव भएको कुरालाई राम्रोसँग खुलेर बयान गर्न सकेन भने त्यसलाई चाहिँ यसरी शारीरिक रूप त्यसले चाहिँ शारीरिक रूप लिएर चाहिँ बाहिर आउने हुन्छ कन्भर्जनको रूपमा।
तनावको कारणले आउँछ भन्ने कुरा त भयो डाक्टर साहब। छात्राहरूमा चाहिँ, किशोरीहरूमा चाहिँ विद्यालयमा यो देखिनुको कारण पनि केही हुनसक्छ डाक्टर साहब?
त्यो मैले अघि नै भने नि, हाम्रो चाहिँ युजली प्रायः हामीले देखिरहेकोमा 14, 13, 14देखि 16-17 वर्ष किशोरीहरूमा बढी देखेको पाइरहेको छ होइन। त्यो हुँदाखेरि चाहिँ पढाइको भनौँ न एसएलसी नजिक नजिक अथवा 8 कक्षा 9 कक्षा पुगेपछि एसएलसी नजिक आइरहँदाखेरि चाहिँ पढाइहरू अलिकति लोड पनि बढ्दै गएको हुन्छ उनीहरूमा। अनि यो अब एसएलसीमा ल्याउने अङ्कसँग चाहिँ अब इज्जतको एउटा विद्यालयको मान प्रतिष्ठा गाँसिएको हुन्छ, त्यही भएर नि उनीहरूलाई प्रेसर बढी हुन्छ राम्रो अङ्क ल्याउनलाई, एकैचोटि पास गर्नलाई।
हजुर,
त्यो एउटा पढाइ भयो। कहिलेकाहीँ कुनै विद्यार्थीलाई चाहिँ कुनै एउटा विषयसँग समस्या भइरहेको हुनसक्छ, अप्ठ्यारो भइरहेको हुनसक्छ। अब स्कुलमा त्यसलाई चाहिँ राम्रोसँग ध्यान दिन सकिएन, अब अभिभावकले राम्रोसँग ध्यान दिन सकिएन भने त्यसले गर्दा पनि तनाव भइरहेको हुन्छ र शारीरिक चेन्ज हुँदै जान्छ त्यो उमेरमा, त्यसले गर्दाखेरि त्योसँग एडजस्ट हुन नसकेर पनि त्यसले पनि तनाव भइरहेको हुनसक्छ।
यो एउटा अशिक्षित समाज पनि छ अनि उनका अभिभावकहरूले दैवी अदृश्य शक्तिको कारणले अथवा चाहिँ भूत प्रेतको कारणले अथवा देवी देवताको कारणले हो भनेर धामी झाँक्री गरेको पनि यही घटनामा पनि देखियो।
हजुर
ती बालबालिकाको किशोर किशोरीहरूका बाबा आमाले धामी झाँक्री पनि बसालेको देखियो।
हजुर
यसमा के कुनै सत्यता छ डाक्टर साहब?
हजुर। अब यो धामी झाँक्री अथवा भूत प्रेत लागेर हुने कुरा चाहिँ होइन होइन।
हजुर डाक्टर साहब।
अब हाम्रो धार्मिक परिसर जस्तो हामीले एउटा पहिला एउटा सानो न्युज आएको थियो धेरै वर्ष पहिला, त्यो स्कुल चाहिँ चिहानको माथिपट्टि बनाएको अथवा चिहानको नजिकै बनाएको अथवा स्कुलको नजिकै चाहिँ पहिला चाहिँ कति कुनै व्यक्तिका मृत्युहरू भएको, यस्ता यस्ताहरूले गर्दाखेरि चाहिँ कतै त्यो भूत प्रेतले गर्दा बेहोस भएको हो कि भनेर गर्ने छ। तर त्यो भूत प्रेतले गर्दा नभएको नभएर चाहिँ त्यो चाहिँ तनाव, त्यो डर होइन, कतै यो हस्तीमा के यहाँको बिगार पो गर्यो कि, अब यहाँ मान्छेले मरेको थियो कतै नराम्रो पो गर्ने हो कि, तर्साउने पो हो कि भन्ने डरले गर्दाखेरि उत्पन्न हुने कुरा हो यो चाहिँ।
हजुर डाक्टर साहब, अनि यसको समाधानको उपायहरू कुनै छन् कि डाक्टर साहब त्यस्तो?
हजुर, समाधान गर्न सकिन्छ र सरल पनि छ उपाय प्रायः जसो कन्डिसनहरूमा है। स्कुलहरूमा यसरी भिडभाडमा यसरी मानव हुँदाखेरि चाहिँ हामीले पहिलोचोटि पहिलो गर्नुपर्ने काम चाहिँ के भन्दाखेरि एउटा कसलाई भेट्यो कसलाई होइन, लक्षणहरू धेरै प्रकारको लक्षणहरू हुन्छन्, तर प्रायः जसो हामीले देखिने भनेको चाहिँ चिच्याउने, कराउने, बेहोस हुने होइन, यता फाल्ने, त्यस्ता लक्षणहरू बढी देखेको हुनाले पहिलो गएर हामीले के सोध्नु पर्यो भन्दाखेरि पहिलोपटक कसलाई भेट्यो, कसलाई छोप्यो, त्यो व्यक्तिलाई अथवा त्यो विद्यार्थीलाई चाहिँ पहिला चाहिँ त्यो ग्रुपबाट, त्यो समूहबाट चाहिँ अलग्याउनु पर्यो होइन, उसलाई छुट्टै ल्याएर राख्नु पर्यो, उसलाई एउटा शान्त वातावरणमा ल्याएर राखिदिनु पर्यो।
हजुर हजुर
अब ऊ धेरै चल्ने छ भने पनि अलि भुइँमा मजाले आरामसँग सुत्ने हिसाबले राखिदिनु पर्यो। धेरै भिडभाड त्यहाँ चाहिँ गर्नु भएन। एकजना अभिभावक अथवा शिक्षकलाई हामीले उसलाई चाहिँ अलिकति निगरानी गर्न राख्दा हुन्छ, अब धेरै भिडभाड गर्नु भएन।
हजुर
त्यसपछि बिस्तारै अनि सबै विद्यार्थी जो जसलाई असर गरेको छ सबैलाई अलग्याएर राख्नुपर्छ, सँगै नराख्ने। सकेसम्म एउटा अब कोठा धेरै छैन, गाउँघरमा कोठा धेरै भएन भने चौरहरू हुन्छ स्कुलको बाहिर, चौरहरूमा उसलाई अलिक टाढा टाढा राखिदिनु पर्छ। कोठाहरू छ विद्यालय कक्षा कोठाहरू छ भने चाहिँ एउटा कोठामा 2 जना 3 जना भन्दा त्यस्ता असर गरेका विद्यार्थीहरूलाई नराख्ने, कोठामा नराख्ने है। अब यो खबर पाउने बित्तिकै मिडियाको मान्छेहरू, पत्रकारहरू, अरू अभिभावकहरू, गाउँका मान्छेहरू सबै भेला हुन्छन् है त।
हजुर,
त्यो भएर पहिला सुरु त्यो भिडलाई हटाउनु पर्यो, भिड नियन्त्रण गर्नु पर्यो, भिड जम्मा हुन दिनु भएन, जति भिड भयो त्यति रोग बढ्छ यो है त, त्यो गर्नु पर्यो। त्यसरी अलग्गै अलग्गै आइसकेपछि नै धेरै कुरा चाहिँ कन्ट्रोलमा आउँछ, नियन्त्रणमा आउँछ। त्यसपछि त्यस्ता विद्यार्थीहरू सुत्न खोज्छन्, उनीहरूलाई सुत्न दिनुपर्छ अथवा आराम गर्न दिनुपर्छ है। अनि होसमा आइसकेपछि चाहिँ उनीहरूलाई पानीहरू खान दिने, अलिकति उसलाई हौसला दिने, यो कहिले काहीँ तनावले हुन्छ, यस्तो समस्याहरू आउँछ, चिन्ता गर्नु पर्दैन, ठुलो रोग होइन भनेर सम्झाउने, त्यसरी गर्ने। र पछि चाहिँ त्यो विद्यार्थीहरूलाई पछि पछि चाहिँ फ्रेस भएको अवस्थामा चाहिँ अथवा रोग नलागेको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ उनीहरूसँग उनीहरूको के छ तनाव भन्ने कुरामा उनीहरूसँग छलफल गर्नुपर्छ। पारिवारिक तनाव छ कि, पढाइ सम्बन्धी तनाव छ कि, अथवा अरू कुनै तनाव छ कि, त्यो बारेमा छलफल गर्नुपर्छ। अब कतिपय ठाउँहरूमा चाहिँ अब स्कुल नै विद्यालय नै बन्द गर्ने भन्ने पनि देखिया छ होइन। धेरै गाह्रो भयो भने समस्या जटिल बन्दै गएमा चाहिँ अब अभिभावकसँग, शिक्षकसँग सरसल्लाह गरेर चाहिँ विद्यालय केही दिन बन्द गर्दा के पनि नराम्रो हुँदैन होइन। तर हामीले के गर्छौँ भन्दाखेरि विद्यालय सुचारू गर्ने बित्तिकै फेरि पठन पाठन सुरु गरिहाल्छौँ, गर्नु भएन। एक दुई दिन विद्यालय बन्द गरेर फेरि विद्यालय चाहिँ खोल्दाखेरि चाहिँ पठन पाठन भन्ने दुई चार दिन चाहिँ रमाइलो क्रियाकलापहरूमा होइन, खेलकुदहरूमा उनीहरूलाई अब पिकनिकहरू गराउने, चित्र कोर्न दिने, कथाहरू पढ्न दिने, रमाइला पुस्तकहरू पढ्न दिने हुन्छ नि, बगैँचामा खेल्न दिने, गर्ने भने यस्ता प्रकारका रमाइलो अलिकति स्ट्रेसलाई तनावलाई कम हुने गतिविधिहरू दुई चार दिन गर्नुपर्छ।
पाठ्यक्रमभन्दा बाहिरको कुराहरूमा मनलाई चाहिँ डुलाउने खालको एक्टिभिटी।
हजुर हजुर, जुन बन्द गरेपछि जब विद्यालय खोलिन्छ नि त्यसपछि चाहिँ त्यो कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ। अब हामी के गर्छौँ भन्दाखेरि बिएस भयो भने विद्यालय बन्द गर्छौँ, खोलिसकेपछि फेरि सिधै चाहिँ पाठ्यक्रममा जान्छौँ, त्यो गर्नु हुँदैन। अब अर्को समस्या के देखिया छ भन्दाखेरि यसको उपचारको रूपमा भनेर चाहिँ होमहरू गर्ने, पूजापाठ गर्ने, थरी थरीका यस्ता कुराहरू पनि गर्ने गरिन्छ होइन। अब सबैको सल्लाह अनुसार समाजमा अब सबैको सल्लाह अनुसार शिक्षक, विद्यार्थी, अभिभावक सबैको सल्लाह अनुसार एकचोटि पूजापाठ कसैले गर्न चाहन्छ भने गर्दा बिग्रिँदैन। तर त्यो पूजापाठ गरिसकेपछि विद्यार्थीहरूलाई राम्रोसँग सम्झाइदिनुपर्छ। अब यो सबै कुरा ठिक भइसक्यो, ल पूजापाठ पनि गऱ्यौँ, राम्रो भयो, सकियो भनेर सम्झाइदिनुपर्छ, अब केही हुँदैन भनेर। बारम्बार त्यो पूजापाठमा दोहोऱ्याइरहनु चाहिँ हुँदैन, किनभने यो कर्मकन्जर बिरामीहरूले कहिलेकाहीँ बक्ने होइन, बक्दाखेरि चाहिँ थरी थरीका पूजापाठ गर भन्ने, फलानु कुरा गर भन्ने, यस्तो कुरा गर भन्ने, त्यो गर्दाखेरि चाहिँ समस्या जटिल बन्दै जान सक्छ। त्यो गऱ्यो भने पनि, यस्तो गर्दै गयो भने चाहिँ समाज कन्भर्जन डिसअर्डरलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
अनि यसमा नि डाक्टर साहब, जस्तै यो औषधिहरूको आवश्यकता पर्ने अथवा नपर्ने के छ डाक्टर साहब?
प्रायः जसो अब जुन मैले अघि नै भने नि पहिलो व्यक्ति जसलाई समात्यो प्रायः उसलाई समस्या बढी भएको हुन्छ। अनि त्यो सँगैसँगै अरू चाहिँ उसका नजिकका अब साथीहरू, अब सिनियर जुनियरहरू होइन, अरू कक्षाका पनि उसँग नजिकका, उसँग मन मिल्ने साथीहरूलाई भेट्दै जान्छ, समात्दै जान्छ होइन। अरू विद्यार्थीहरूलाई समस्या हुनैपर्छ भन्ने छैन, त्यो अलिकति मन कमजोर भएको भएर उनीहरूलाई समात्दै जाने मात्रै हो। त्यही भएर अब यो जुन मेन के चाहिँ हामी विद्यार्थी छ, जुन पहिलो विद्यार्थीलाई हामी इन्डेक्स केस भन्छौँ, उसको चाहिँ तनाव के छ त भनेर बुझ्नुपर्छ। प्रायः यस्तो कन्डिसनहरूमा काउन्सिलिङद्वारा, मनोपरामर्शद्वारा नै कन्ट्रोल हुन्छ, औषधि दिनुपर्ने अवस्था खासै हुँदैन है त। अब धेरै नै ठुलो समस्या छ, अब डिप्रेसन अथवा उदासीनताको रोगै छ, अरू कुनै रोगै छ भने छुट्टै कुरा भयो। प्रायः अवस्थामा मनोपरामर्शबाट नै उपचार हुन्छ यसको।
यसको लागि औषधि खास आवश्यकता छैन र कति केसहरूमा परामर्श गरेर पनि सुधार भएन भने औषधि पनि आवश्यक पर्न सक्छ भन्नु कुरा होइन सर?
हजुर हजुर, पर्न सक्छ, तर प्राथमिक उपचार चाहिँ औषधि आवश्यकता परेको प्रायः देखिएको हुँदैन।
अनि कतिपय विद्यालयहरूमा अलिकति शिक्षकहरूको कडा नीतिको कारण र शारीरिक दण्ड दिने कारणले पनि यस्तो समस्याहरू आउन सक्छ। यो शिक्षकहरूको यो यसमा चाहिँ के भूमिका हुन सक्छ डाक्टर?
अब सबैभन्दा बढी समय चाहिँ विद्यार्थीहरूले चाहिँ स्कुलमै बिताउने हो होइन, विद्यालयमै बिताउने हो अभिभावक भन्दा पनि। त्यही भएर शिक्षकहरूको भूमिका त सबैभन्दा महत्त्वपूर्ण हुन्छ यस्तोमा। त्यही भएर अब हामीले पहिला पहिला हाम्रो चलन चाहिँ शिक्षक अब विद्यार्थीहरूलाई अलिक बदमास भयो भने पिट्ने, अब थुन्ने, बाँधेर राखिदिने, कसै कसैलाई कक्षाबाट निकालिदिने, बेइज्जत गर्ने, यस्तो चाहिँ यस्तो तरिकाबाट चाहिँ पढाउने पनि थियो पहिला पहिला। अब ती कुराहरू अहिले बिस्तारै हट्दै गएको छ। यद्यपि अब ग्रामीण भेगमा भएका स्कुल कलेजहरूमा त त्यो अहिले पनि गरिन्छ भन्ने सुनिन्छ होइन। त्यसरी विद्यार्थीलाई पिटेर अथवा दण्ड दिएर चाहिँ अब अहिलेको समाजमा त्यसरी विद्यार्थीलाई पढाउन सकिँदैन। त्यही भएर अब कुनै विद्यार्थी पढाइमा कमजोर छ भने उसको समस्या के हो त भनेर बढी बुझ्नुपर्ने हुन्छ होइन।
हजुर
विद्यार्थीले उसँग चाहिँ एउटा चाहिँ शिक्षक भए पनि उसँग एउटा चाहिँ राम्रो घनिष्ठ मित्रता जस्तो गाँसेर उसको अभिभावकसँग सरसल्लाह गरेर के समस्या भन्ने समस्या बुझेर उसलाई चाहिँ पढाइमा अझै राम्रो गर्न चाहिँ हामीले चाहिँ प्रेरणा दिनुपर्छ।
हजुर।
त्यो गर्यो भने तनाव कम हुन्छ। अब होइन फेल भयो बिग्रियो भनेर अझै गाली गर्ने, तर्साउने, धम्काउने अथवा पिट्ने गऱ्यो भने चाहिँ यो समस्याहरू बल्झिँदै जान्छ।
हजुर सर, अब यसमा अरू थप डाक्टर साहबको कुनै भनाइहरू छ भने त्यो सुझावहरू पनि राखिदिन म अनुरोध गर्छु सर।
मलाई अलिकति भन्नु मन लागेको चाहिँ हामीले प्रायः जसो मिडियाबाट नै यस्तो समाचारहरू सुन्छौँ होइन। अब मिडियाले पनि अलिकति बढाइ चढाइ चाहिँ यसलाई चाहिँ भन्ने देखिया छ होइन। त्यसलाई चाहिँ एउटा इन्फर्मेसन दिनु चाहिँ पर्छ होइन, त्यस्तो हुन्छ भनेर। तर त्यो न्युजलाई चाहिँ एकदम धेरै बाहिर चाहिँ प्रचार प्रसार गऱ्यो भने पनि यस्तै न्युजहरू अरू अरू स्कुल विद्यार्थीहरूले पढाएको छ भने अरू स्कुलमा चाहिँ समस्या हुनसक्छ। एउटा कुरा मिडियाको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ होइन, एउटा कुरा। दोस्रो कुरा मैले अघि नै पनि भने, त्यो भएको बेलामा मान्छेहरू आउने, झुन्डिने, एउटाले अर्कोलाई गरेर बोलाउने, अनि ल्याएर देखाउने, जुन विद्यार्थीलाई असर परिरहेको छ उसलाई ल्याएर देखाउने, त्यसो गर्दाखेरि डर अझै अझै बढ्दै जानु सक्छ। त्यो गर्नु भएन होइन। ऊ एउटा सामान्य मानिस हो, तनाव भएको बेलामा यस्तो भयो त्यसो ठिक हुन्छ भन्ने जानु पर्यो। हामी चाहिँ कस्तो भने अलिक प्रचार गर्ने, फलानालाई यस्तो भएछ, फलानाको छोरीलाई, नातिलाई, बहिनीलाई चाहिँ यस्तो भएछ भनेर मान्छेहरू बोलाएर ल्याएर देखाउने, त्यो गर्नु भएन। त्यसले झन् त्यो नराम्रो असर पर्दै जान्छ विद्यार्थीहरूमा। त्यो गर्नु भएन। र मैले अघि नै भनेको कुरालाई चाहिँ हामीले गर्न सक्यौँ भने बुझ्न सकिन्छ। अर्को कुरा चाहिँ जो विद्यार्थीहरूलाई समस्या भयो त्यो त छँदैछ होइन। त्यो समस्या भइरहेको बेलामा पनि अरू विद्यार्थीहरूलाई चाहिँ शिक्षकहरूले सँगै राखेर यो कहिलेकाहीँ तनावले गर्दा यस्तो समस्याहरू हुन्छ, तिमीहरू नडराऊ, यो केही पनि हुने होइन, तिमीहरूलाई यो सर्ने होइन भनेर चाहिँ सान्त्वना दिने काम चाहिँ गर्नुपर्छ।
डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। यो मास हिस्टेरियाको बारेमा हामी धेरै नै सुनिरहेको छौँ गाउँघरमा होइन, यसको बारेमा यो जानकारी दिन पाएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
विद्यालय, घर, समुदायको वातावरणले व्यक्तिलाई प्रभाव पारिरहेको हुन्छ। किशोर अवस्थामा शरीरमा हुने हर्मोनको उतार चढावका कारण किशोर किशोरीहरू चञ्चले हुने, साथीभाइ साथी सङ्गिनीहरूको लहलहीमा गलत कार्यमा संलग्न हुन सक्ने, पढाइमा उतार चढाव आउने, मन अस्थिर हुने आदि हुन सक्छ। विद्यालयमा बाल मैत्री अध्ययन अध्यापनको वातावरण मिलाउन नसक्नुले पनि किशोर किशोरीमा मानसिक तनाव सिर्जना हुन्छ, जसले व्यक्तिमा समस्या देखिन्छ। बेहोस हुने, कराउने, पेट दुख्न हुन सक्छ। धेरै जनामा यो समस्या देखिएमा मास हिस्टेरिया भनिन्छ। यसको समाधानको लागि विद्यालय बाल मैत्री हुनुपर्छ। शिक्षकहरूले विद्यार्थीको समस्या समाधानका उपायहरू पहिलाउन र सहयोगको भूमिका निभाउन सक्नुपर्छ। अभिभावकहरूले पनि आफ्नो नानी बाबुलाई आनी बानी र अन्य कुरामा ख्याल गर्नुपर्छ। असल बाटोमा हिँड्न सहयोग गर्नुपर्छ। यसले बालबालिकामा मानसिक तनाव कम गर्न सहयोग मिल्छ।
हवस् त, प्राविधिक मित्रहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म देवी गुरुङ बिदा हुन्छु। नमस्ते।